आदरणीय जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक ओमबहादुर राणा सर, त्यसै गरी आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरू, विशेष गरी आज बिहानको समयमा 14 वर्षको सचिन सिन्जालीको एक्साइज स्थित खरेमा धारिलो हतियार प्रहरी प्रहार गरी घाँटी रेटी हत्या गरेको सम्बन्धमा चाहिँ अहिले हामीले अपराधी अभियुक्त सार्वजनिक गर्न लागेका छौँ र सो सम्बन्धमा घटनाबारे विस्तृत रूपमा बताइदिन हुन आदरणीय यस जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक ओमबहादुर राणाज्यूलाई सादर जाहेर।
हिजो राति यो घटना हो। वर्ष 14 को सचिन सिन्जालीको हत्या भएको छ। त्यो हत्यामा संलग्न चाहिँ बेनी काले भन्ने पर्वत जिल्ला मल्लासको वर्ष 21 को कुमार गर्बुजाको बाट हत्या भएको छ। र हत्या हुनको मुख्य कारण एउटा चाहिँ यिनीहरू बिचमा मदिरा खाएका छन्। बिचमा एउटा चाहिँ केटीको भनौँ न उसको गर्लफ्रेन्डलाई चाहिँ जो मृत्यु भयो उसले चाहिँ मन पराएर चाहिँ अब त्यो अवस्था पुगेको कारणले गर्दा यही विषयलाई लिएर रक्सी खाएको र अब यो केटीको विषयलाई लिएर झगडा भयो। झगडा भएपछि मृतकले यो जुन चक्कु छ त्यो चक्कुले चाहिँ मृतकले पहिला चाहिँ उसलाई खुट्टामा प्रहार गरेको छ, खुट्टामा काटेको छ। त्यसपछि फेरि चक्कु प्रहार गरेपछि अनि यो उसले चाहिँ कुमार गर्बुजाले त्यो खोसेर यसलाई चाहिँ तल घोप्टो पारेर चाहिँ हात समातेर त्यसपछि घाँटीमा चाहिँ सेरेर चाहिँ यसले चाहिँ उसलाई मारे। त्यहाँबाट ऊ चाहिँ अरू एक दुईजना सानो भाइहरू थिए लिएर भाग। यिनीहरू प्रायः अब सडकमा हिँड्ने पनि घरमा बस्ने त्यस्तो खाने मागेर खाने खालको अब यिनीहरूको छ। त्यसपछि यिनीहरू गइसकेपछि फेरि चाहिँ मारेर आयो। फेरि चाहिँ यो मऱ्यो कि मरेन भनेर चाहिँ ऊ फेरि त्यहाँ चाहिँ हेर्न गयो। जाँदाखेरि ऊ मृत अवस्था देखेपछि त्यो डेड बडीलाई उसले चाहिँ फेरि उल्टाएर चाहिँ त्यहाँ छोडिदिएर उसले ट्याक्सीलाई भन्यो, मेरो यसरी साथी चाहिँ यसरी छोडेर गएको यहाँ मरेछ भनेपछि तत्काल चाहिँ ट्याक्सी ड्राइभरले चाहिँ प्रहरीलाई खबर हो। जिल्ला प्रहरी कार्यालय 100मा 100बाट तत्काल खबर पाउँदा साथ वडा प्रहरी कार्यालय बैजमबाट प्रहरी निरीक्षक विजय भण्डारीको कमानमा टोली घटनास्थल गयो र त्यहाँ अनुसन्धान गर्ने क्रममा स्वयं अभियुक्त पनि चाहिँ यसरी साथीलाई यस्तो गयो, अब यसरी साथी मृत्यु भयो के भयो भनेर ऊ चाहिँ अलमलाएर त्यहाँ अब गएको तत्कालीन कमान्डर विजय भण्डारीले सोधपुछ गर्दाखेरि कुनै त्यो घटनामा संलग्न देखियो किन त्यहाँ रक्सी पनि खाएको छ र केटीको विषयवस्तु उठेको छ भनेपछि उसलाई नै नियन्त्रणमा ल्याएर अनुसन्धान भयो। त्यो अनुसन्धानको क्रममा चाहिँ वडा प्रहरी कार्यालय बैदामका डिएसपी नवीन कार्की, विजय भण्डारी, त्यहाँको सादा पोसाकको टोली र जिल्ला प्रहरी कार्यालयबाट खटिएको सादा पोसाकको प्रहरीको संयुक्त चाहिँ अनुसन्धानबाट यो हिजो भएको घटनालाई हामीले लगभग छिटै भन्नाले तपाईँको लगभग 6-7 घन्टैमै चाहिँ त्यो यसमा संलग्न उक्त व्यक्तिलाई हामीले नियन्त्रणमा लिएर कानुनको दायरामा ल्याएको छ। अब हामीले उसलाई कर्तव्य ज्यान मुद्दामा चाहिँ मुद्दा दर्ता गरी कारवाही प्रक्रिया हामी चाहिँ अगाडि बढाउँछौँ।
यी साना बच्चाहरूको हकमा के हुन्छ?
अब यी साना बच्चाको त खास चाहिँ सरस्वती हेर्दा अहिलेसम्म हेर्दा यस्तो अनुभव यस्तो इन्भल्भ देखेको छैन। त्यस कारण यदि त्यस्तो कुनै इन्भल्भ देखेको त्यसमा चाहिँ अब सहीको मतियारको रूपमा हो भने उनी पनि कारवाही दायरा आउँछन्। यदि अनुसन्धान गर्ने क्रममा उनीहरूको कुनै संलग्न छैन भने उनीहरू चाहिँ अनुसन्धानपछि उनीहरूलाई छोडिन्छ।
जस्तै यसैभन्दा अगाडि पनि पालिका चोकमा सायद यस्तै प्रवृत्तिको हत्या भयो, त्यसको चाहिँ के भइरहेको छ? अनि यसरी यो सडक बालबालिका अथवा सडकमा हिँड्ने उनीहरूको चाहिँ यो खालको घटना बढिरहेको छ, यसलाई नियन्त्रण गर्नतर्फ पुलिसको चाहिँ एक्सन प्लान के हो?
हुन त हामीले योभन्दा अगाडि पनि पटक पटक चाहिँ तपाईँको महानगरपालिकासँग समन्वय गरिन, तपाईँको मानव आश्रमसँग समन्वय गरेर जिल्ला प्रशासन संयुक्त रूपले हामीले सयौँजना सडकमा बस्ने वृद्धहरूलाई, साना बालकहरूलाई, युवाहरूलाई पनि हामीले पटक पटक त्यहाँ राति गएर उनीहरूलाई त्यहाँबाट चाहिँ सम्झाइ बुझाइ तिनीहरूलाई नियन्त्रणमा लिएर लडेर चाहिँ विभिन्न सङ्घ संस्थामा यसरी चाहिँ राख्ने काम भइराखेको छ र कतिपय त्यहाँ बसेर घरमा फर्केको अवस्था छ, कतिपय फेरि सडकमै आइरहेको छ। त्यसको लागि हामीले अब सम्बन्धित महानगरपालिकासँग समन्वय गरेका छौँ र सडकमा बस्ने यस्ता चाहिँ बालकहरूलाई ल्याएर सम्झाउने बुझाउने, गार्जेनलाई जिम्मा लाउने र यसरी अब यसरी सडकमा राति सुत्न नि पाइँदैन, यसरी हिँड्न नि पाइँदैन भनेर उसलाई काउन्सिलिङ गरेर त्यो हिसाबले हाम्रो काम कारबाही चाहिँ अगाडि बढिरहेको छ।
यो विषयमा एउटा कुरो क्या, दिउँसो हामीले फोन गरेर सोद्धाखेरि चाहिँ नि पत्रकार सम्मेलन भएपछि दिन्छौँ सबै व्यक्ति त्यो उसको नाम चाहिँ घटनाक्रम चाहिँ भन्ने, अनि फेरि कुनैलाई चाहिँ फेरि पहिल्यैदेखि त लर भिडियो खिचाउन लाउने चाहिँ अब कसरी हो के हो, हामीले पनि त्यसरी पाउन मिल्छ कि मिल्दैन?
यो त मिल्दैन, यो त मिल्दैन। यो त अब अनुसन्धान क्रममा भएको थियो, कसैले अब त्यहीँ नजिकको भएको हिसाबले थाहा पाएर कसैले चाहिँ त्यो अब कुनै विशेष आफ्नो चाहिँ सूचना एप्रोचबाट चाहिँ लिएको भए कोही होला र जिल्ला प्रहरी कार्यालयले आधिकारिक रूपमा हामीले चाहिँ कसैलाई पनि भनेका छैनौँ, दिएका छैनौँ।
आएकै थिए, यो सबै फिल्डमै थिए।
कतिले पनि त्यो सूचना चाहिँ अब जानकारी थाहा भएको कारणले आफ्नै हिसाबले गएर त्यसलाई आफै बुझेर त्यसरी चाहिँ गर्नुभयो होला। हाम्रो तर्फबाट चाहिँ भएको छैन।
कहाँबाट कसरी समातियो यो?
हजुर,
कहाँबाट कसरी समातियो?
अब यो तपाईँको यो आफूभन्दा घटना घटाइसकेपछि आफू संलग्न नभएको जस्तो गरेर आफ्नो कसैले केही घटना घटायो अथवा साथी कसरी घटना भयो भनेर उसले आफ्नो साथीलाई चाहिँ उपचार गर्न पर्यो या चाहिँ उपचार लैजानु पर्यो, कसले घटना घटायो भनेर त्यो स्थिति ऊ आफै नै त्यो घटनाको वरिपरि बसिरहेको अवस्था थियो। त्यस कारण हामीले चाहिँ अनुसन्धान गर्ने क्रममा उसको पनि त्यहाँ चाहिँ सोधपुछ गर्न गर्दाखेरि धेरै शङ्कास्पद कुराहरू उसलाई सोधपुछ गर्दा देखियो। त्यसो उसैलाई नै हामीले चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान गर्दा ऊ संलग्न भएको चाहिँ प्रश्न चाहिँ देखियो। यो घटना उसैले नै घटाएको भन्ने कुरो यो विभिन्न हाम्रो प्रमाणित छ र ऊ स्वयंले चाहिँ जो घटना संलग्न व्यक्तिले पनि यो घटना चाहिँ स्वीकारिसकेको छ।
उसले पनि स्वीकार गरिसकेको छ। क्षमा लगाएर उसले लुकाएको
यो पाइन्छ होला सर?
यो
ए आउँछ हजुर, यो।
अनुसन्धानको क्रममा ऊ लगायत 5जना मान्छे चाहिँ हामीले नियन्त्रणमा लिएका थियौँ।
अरू थप सोधपुछ र उसको लागि।